Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा, आर्थिक, सामाजिक, कूटनीतिक र हरेक विषयवस्तुमा आज हामी चिरफार गर्दैछौँ। शेरबहादुर देउवाको नेतृत्व सरकारले चुनाव गराउन सक्ला त? वैशाखमा स्थानीय तहको निर्वाचन होला त? आज गठबन्धनको बैठक बस्यो, गठबन्धनको बैठकले के के निर्णय गर्यो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड माधवकुमार नेपाल यतिखेर मिलेर जानुपर्छ, गठबन्धनलाई निरन्तरता दिनुपर्छ, चुनावमा पनि सहकार्य गर्नुपर्छ भनेर भनिरहँदाखेरि कङ्ग्रेस पार्टीभित्र पनि विवादहरू आएको छ, सिर्जना भएको छ र कङ्ग्रेसमा पनि तीव्र मतभेदहरू देखिन थालेको छ। आज हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। र आज बालुवाटारमा प्रधानमन्त्रीले गठबन्धनको बैठक बोलाउनु भयो, उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउनु भयो र बैठकमा समग्र रूपमा अब निर्वाचनको बारेमा कसरी जाने त, तिनै तहको निर्वाचन एकै चरणमा गराउन सकिन्छ कि भन्ने बारेमा पनि आज छलफल भयो, तर सहमति हुन सकेन। मङ्सिरमा स्थानीय चुनाव, प्रदेश चुनाव र सङ्घीय चुनाव गराउने, प्रतिनिधि सभाको निर्वाचन गराउने र खर्च पनि कम लाग्छ र अहिलेको आवश्यकता हो भनेर पाँच दलीय गठबन्धनमा छलफल भयो। तर एमाले मानेको छैन र एमाले भनेको छ कुनै पनि हालतमा जेठ 6 भित्र स्थानीय तहको निर्वाचन हुनैपर्छ भन्ने एमालेको बटम लाइन छ। स्थानीय तहको निर्वाचन मात्रै गराउन सरकार तयार छ त? वैशाखमा स्थानीय तहको निर्वाचन हुन्छ त? कोरोनाको महामारी बढेको छ, भत्तै रेकर्ड तोडेको छ आज सङ्क्रमणले 10,000 नागिसक्यो सङ्क्रमण। किन यति धेरै मान्छेहरू सङ्क्रमित भएका छन्? जताततै घर घरमा यतिखेर सङ्क्रमण छ। सबैजना सचेत हुनैपर्छ, गम्भीर हुनैपर्छ, मेरो आग्रह छ, सावधानी अपनाउनै पर्छ, मास्क लगाउनै पर्छ र तपाईँहरू भिडभाडमा नजानुहोस्। स्मार्ट लकडाउनलाई पनि सरकारले आजबाट कडाइ गरेको छ र भनेको छ अब तपाईँहरू ननिस्कनु, सकेसम्म घरभित्रै बस्नुहोस् र अब घरबाट निस्किँदाखेरि खोप कार्ड हातमा हुनै पर्ने। तपाईँहरूलाई रेस्टुरेन्टमा जाँदाखेरि, जताततै जाँदाखेरि तपाईँहरू जहाँसुकै जानुहोस्, खोप कार्ड, अब खोप कार्ड अनिवार्य चाहिन्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र बालुवाटारमा आज के भयो हामी भित्री कुरा बताउन चाहन्छौँ। प्रधानमन्त्रीले भन्नुभयो निर्वाचन गराउनै पर्छ, निर्वाचनको विकल्प छैन, हामी निर्वाचनमा जानै पर्छ, हामी बिच सहमति हुनै पर्छ। तर शीर्ष नेताहरूको भनाइ आयो निर्वाचन त गर्ने, तर तिनै तहको निर्वाचन एकै चरणमा गरौँ न त, निर्वाचन आयोगलाई कन्भिन्स गरौँ, ऐन कानुन संशोधन गरौँ, संविधान संशोधन गर्नको लागि पनि पर्छ भने तयार हौँ, अध्यादेश लिएर आउँ, निर्वाचन आयोगलाई पनि भनौँ भनेर आज दलहरूले भने, दलका नेताहरूले भने। तर सहमति आज त्यहाँ हुन सकेन। पर्सि बस्ने बैठकले सहमति खोज्ने भनेर नेताहरू बाहिरिनु भएको छ। तर सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभएको छ निर्वाचन गर्नै पर्छ, निर्वाचनको विकल्प छैन, तर कुन निर्वाचन गर्ने उहाँले खुलाउन सक्नु भएन। प्रधानमन्त्रीको चाहना छ जेठभित्र सङ्घीय निर्वाचन गरौँ, स्थानीय तहको निर्वाचन 6 महिना सारौँ, त्यसमा पनि सहमति हुन सकेन। किन भन्दाखेरि यो सरकारको आयु भनेको शेरबहादुर देउवाको नेतृत्व सरकारको आयु भनेको मङ्सिरसम्म छ, पूर्वादेश जारी भएको छ र यो संसद पुरा अवधि चल्नुपर्छ भन्ने अदालतको निर्णय छ। त्यसैले गर्दाखेरि त्यसमा पनि सहमति हुन सकेन। त्यसैले आज हामी धेरै कुरा गर्न चाहँदैनौँ। बालुवाटारको बैठकमा के के भयो भनेर हामी तपाईँलाई जति इन्फर्मेसन छ सबै इन्फर्मेसन बताउन चाहँदैनौँ।
एमालेका नेताहरूको प्रतिक्रिया पनि आज हामी तपाईँहरूलाई धेरै गहिरोमा गएर समीक्षा गरेर देखाउन चाहँदैनौँ। हामी 9 बजे एमालेका उपमहासचिव विष्णु रिमालको अन्तर्वार्ता प्रस्तुत गर्न चाहन्छौँ। सबै कुरा त्यहाँ छ। हामी उहाँसँग विशेष खोतल्नेछौँ। र आज हामी समग्र रूपमा अहिलेको अवस्थामा कोरोनाको बारेमा, कोरोना नियन्त्रण गर्नको लागि अब सरकारले कस्तो कदम चाल्नु पर्ला र अब स्कुल कलेजहरूको कुरा गर्दाखेरि विद्यार्थीहरू अब पठन पाठन बन्द गरेर घरमा बस्नुपर्छ भनेर धेरैले भनेका छन्। सबै विश्वविद्यालयका परीक्षाहरू रद्द हुनुपर्छ। धेरैले मलाई भनेका छन्, लौ न ऋषि धमलाजी यसबारे तपाईँ बोल्नै पर्छ, हामी कसरी परीक्षा दिन जाने, विद्यार्थीहरूलाई सङ्क्रमण भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ, प्रदेशको गतिविधिको कुरा गर्न चाहन्छौँ र सातवटै प्रदेशको कुरा गर्दाखेरि 1 नम्बर प्रदेशदेखि हामी सुदूरपश्चिम प्रदेशसम्मको कुरा आज तपाईँहरूलाई देखाउन चाहन्छौँ, खोतल्न चाहन्छौँ। नाकाको कुरा, सीमामा साँच्चीकै समस्याहरू छ, नदेखेको होइन। सङ्क्रमणको कुरा गर्दाखेरि अब अस्पतालको कुरा गरौँ, त्यहाँ साधन स्रोत छ कि छैन, जनताहरू समस्यामा छन्, खोप लगाउनुपर्छ, खोप छ कि छैन, खोप फेरि पनि प्रधानमन्त्री ल्याउनुपर्छ भनेर भन्नुभएको छ। सबैलाई खोप लगाउन सरकारले सफलता प्राप्त गर्छ गर्दैन। र शेरबहादुर देउवाको नेतृत्व सरकारमा 100 दिन बिताएका मन्त्रीहरूको प्रतिक्रिया, मैले राम्रो काम गरेको छु, म सफल मन्त्री भनेर धेरैले भनेका छन्। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी समग्र देशको मूलनीति, राजनीति र कोरोना सङ्क्रमणको अवस्था र अहिलेको अवस्थामा सरकारले चाल्नुपर्ने कदम र देशमा निर्वाचनको माहौल बनाउनको लागि अब सबै शक्ति एक ठाउँमा आउन सक्ने व्यवस्था हामीले गर्नै पर्छ, सबै शक्ति मिल्नै पर्छ। त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र आज हाम्रो बिचमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता किसान श्रेष्ठ हुनुहुन्छ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रममा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता किसान श्रेष्ठ हुनुहुन्छ। किसानजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँ मन्त्री भइसकेपछि मोटाउनु भयो कि दुब्लाउनु भयो? आज जनतालाई बताउनुहोस् त, त्यहाँबाट सुरु गरौँ।
होइन, अब त्यो मोटाउन त चान्सै भएन, किन भन्दा कामको व्यस्तता, दौडधुपको व्यस्तताले, तर अलिअलि वेट घट्दो छ, घटाउने क्रममा छ।
वेट कसरी घट्यो आज खुलस्त पार्छ है जनतालाई।
आज म चाहिँ नि घटाउने हिसाबले डाइटिङ गरेर घटाउने प्रोसेसमा छु ऋषिजी।
डाइटिङ गरेर घटाउने प्रोसेसमा हुनुहुन्छ।
छ
तपाईँको कति किलो थियो र कति किलो हुनुभयो ठ्याक्कै भन्नुहोस् न आज।
होइन मलाई यो होइन यो चाहिँ नि आफ्नो वेटको विषयमा नभनौँ, होइन त्यस्तो होइन।
होइन, आज बताइदिनुहोस्। होइन, किनभने तपाईँ जनताको नेता हो है, सुन्नुहोस्, जनतालाई सही कुरा बताइदिनुहोस् न।
त्यस कारणले होइन लगभग अब तपाईँले यत्रो कर गरेपछि लगभग 138 किलो थिएँ म,
आज 138 किलो हुनुहुन्थ्यो,
अहिले 132 किलोमा झरेको छु।
132 किलो कसरी झर्नुभयो 132 किलो?
तर मलाई कम्फर्टेबल छ, मलाई त्यस्तो लाग्दैन, म एकदम हल्का छरितो छु जस्तो लाग्छ मलाई।
तर धेरै मोटो हुनु भएन भने काम गर्न कुनै असजिलो हुँदैन,
होइन म त्यस्तो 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 फिलिङै छैन मलाई, एकदम चङ्गा उड्छु जस्तो लाग्छ मलाई।
फिलिङै छैन, तन्दुरुस्त, हेल्दी तपाईँ हेल्दी हुनुहुन्छ, कुनै रोग त छैन नि,
एकदमै छैन, एकदमै छैन। डक्टरहरू पनि छक्क पर्छन् मेरो रिपोर्ट हेरेपछि, केही पनि छैन।
छक्कै पर्छ।
यो किन भन्दा म के हो भन्दा म चिन्ता लिन्न।
138 किलो भनेको धेरै हो नि त।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो मैले चिन्ता लिन्न, सुत्ने बेलामा, खाने बेलामा मैले कुनै चिन्ता लिन्न। त्यस कारणले गर्दाखेरि किन भन्दा मलाई फेरि कल छपट यो छल कपट केही जान्दिनँ नि, म केही जान्दिनँ।
छलकपट केही पनि छैन, कसैलाई झुक्क्याउने अथवा फटाइ कुरा गर्ने, ठग्ने, गलत काम नगर्ने।
त्यस कारणले मलाई टेन्सन, कसैको कुरा काट्ने यसमा कुनै मलाई इन्ट्रेस्ट छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ नि आफूले आफूलाई भाग्यमानी नै सम्झाएको छु क्या।
होइन, तपाईँ त भाग्यमानी रामचन्द्र पौडेललाई चुनाव हराएर मन्त्री बन्नुभयो। हेर्नु त,
होइन, त्यो भाग्य त मेरो आदरणीय तनहुँ जिल्ला क्षेत्र नम्बर 1 का आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले दिलाउनु भएको, सँगसँगै सबैले विश्वास गर्नुभएको होइन तनहुँका जनताले। त्यस कारणले गर्दा यसको श्रेय चाहिँ नि तनहुँ 1 नम्बर क्षेत्रका जनतालाई जान्छ।
तपाईँ मन्त्री भइसकेपछि दुब्लाउनु भयो क्या, मान्छेहरू मोटाउँछन् क्या, त्यो चाहिँ म चाहिँ चकित भएँ क्या।
होइन, तपाईँलाई थाहा छ नि ऋषिजी, मन्त्री भएको 4 दिन भित्रमा मैले आफ्नो सम्पत्ति विवरण चाहिने सार्वजनिक गरेको छु।
तर अरूले गरेनन् अहिले पनि।
होइन, त्यो थाहा छैन मलाई। अरू तपाईँ सुन्नुहोस्, होइन अरूको कुरा मैले अघि नै भनिसकेको छु, म अरूको कुरा काट्न म जान्दिनँ।
अरू मन्त्रीको मैले देखाएको छैन।
अरूले के गर्नु भएको छ म गर्दिनँ, मैले गरेँ, त्यो मेरो कुरामा म जिम्मेवार छु क्या, बुझ्नु भएन?
अरूको कुरा काट्ने काम गर्नुहुन्न तपाईँ।
त्यस कारणले गर्दाखेरि अब यो दुब्लाउनु जाने अलि बढी भयो भनेर दुब्लाउनु खोजेको हो।
अब कति किलोमा आउने तपाईँको चाहना छ? 100?
चुनावसम्ममा 100 किलोमा झर्ने प्रोग्राम छ, किन एक वर्ष छ, एक वर्षसम्ममा 100 किलोमा झर्ने प्रोग्राम छ।
चुनावसम्म 100 किलो, एक वर्षसम्म 100 किलो।
कति सफल हुन्छु हेर्छु म, सफल हुन्छु होला म।
तपाईँ खानामा चाहिँ धेरै रुचिकर व्यक्ति हो, एकदम धेरै खाने मान्छे हो,
एकदम एकदमै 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 मनपर्छ खाना खान।
एकदमै खानामा।
मेरो श्रीमतीले मिठो पकाउँछ, फेरि मिठो पकाउने भए हुनाले पनि अलि मोटा होइन, मलाई यो हो भन्ने नै छैन।
तपाईँलाई खानामा चाहिँ के के मनपर्छ जस्तो?
मलाई त पाती उमालेर दिए पनि मैले खाइदिन्छु, करेला भन्न नै यो भन्ने मेरो चोइस त्यस्तो केही पनि छैन।
खाना दुई छाक खानुहुन्छ कि एक छाक?
3 छाक खान्छु नि म त, दिउँसो खाजा, बिहान ब्रेकफास्ट, त्यसपछि लन्च, त्यसपछि खाजा, त्यसपछि डिनर हो नि खाना त, खाजा त यसरी खान्छु म।
तीन छाक।
तर अहिले चाहिँ नि अलिक कन्ट्रोल गरेँ। होइन होइन, अब नेवारको छोरो म ढाँट्दैन, मैले भनेकै छु।
अल्कोहल पिउनु चाहिँ पिउनुहुन्न?
तर अहिले बिचमा जहिलेदेखि मन्त्री भएँ नि, मन्त्री भइसकेपछि त्यसलाई एकदमै निषेध गरेको छु।
निषेध गर्नुभयो, मन्त्री भइसकेपछि अल्कोहल निषेध गर्नुभयो, यो त राम्रो गर्नुभयो है।
होइन, किन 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 होइन, किन भन्दाखेरि तपाईँलाई थाहा छ मेरो पार्टीको श्रद्धेय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका श्रद्धेय अध्यक्ष, पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री लगायत अरू नेताहरू पनि हाम्रो
माधव कुमार नेपालको निर्देशन छ अल्कोहल नपिउनु।
स्पष्ट छ। होइन, भन्न खोजेको के भन्दाखेरि उहाँको चाहिँ स्पष्ट निर्देशन के हो भन्दा जुन खराब गर्ने चिजहरू केही पनि नगर्नुहोस्, घुस नखानुहोस्, होइन, रक्सी नखानुहोस्, कुटाइममा नहिँड्नुहोस्, नजानु पर्ने ठाउँमा नजानुहोस्, त्यो निर्देशन छ क्या। यो चाहिँ नि राम्रो, मलाई एकदमै म यसमा चाहिँ सन्तुष्ट छु।
उहाँले त भन्नुभएको छ जनताको चाहना अनुसार भावना अनुसार काम गरेन भने म कारवाही गर्छु, हटाइदिन्छु, सरकारबाट बर्खास्त गर्छु भन्नुभएको छ माधव कुमार नेपालले।
होइन, त्यसमा होइन, त्यो त होइन, त्यो होइन, त्यो गर्नै पर्ने जरुरी छ। किन भन्दा जब जनता राष्ट्र पार्टीप्रति वफादार हुँदैन भने तिनलाई त राख्नुपर्ने जरुरत छैन। म पनि त्यो पक्षको मान्छे हो बाबा, म पनि त्यही पक्षको मान्छे हो, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नै कुनै ऊ छैन।
माधव कुमार नेपालको निर्देशन अनुसार तपाईँ अगाडि बढ्नु भएको छ अहिले।
होइन, यस्तो उहाँको निर्देशन, उहाँको श्रद्धेय पार्टी अध्यक्ष हुनुहुन्छ, सम्मानित नेता झलनाथ खनाल हुनुहुन्छ, महासचिव भिदुराम विशाल हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ। नेताहरूको सल्लाह अनुसार त हिँड्नै पर्यो नि, होइन? नेताहरूको सल्लाह अनुसार। तर नचाहिने कुरा त म फेरि मान्दैन नि त, चाहिने कुरो हो भने म हिँड्छु, नचाहिने कुरो सल्लाह दिनुहुन्न नेताहरूले। त्यस कारणले गर्दा म
अहिलेसम्म माधव कुमार नेपालले तपाईँलाई नचाहिने कुरा केही पनि भन्नुभएको छैन।
अहिलेसम्म होइन, कहिले नै गर्नुहुन्न उहाँले। मैले उहाँको हेबिट जति यो बिचमा भनौँ न एकदमै क्लोजली भनौँ न नजिकको सम्बन्ध भयो नि मेरो, तबदेखि मलाई लाग्दैन कि माधव नेपालले नचाहिने कुरा मलाई चाहिने भन्नुहुन्छ भन्ने। माधव नेपाल मात्र होइन, हाम्रो पार्टीमा रहेका नेताहरू
एमाले फुटाउने सूत्रधारै तपाईँ हो, किसान श्रेष्ठ हो, धेरैले त्यही भन्छन्।
होइन, त्यस्तो पनि नभनौँ। एउटा होइन, मलाई त्यसरी
तपाईँ र प्रेम आले नमिलेको भए एमाले फुट्ने थिएन, माधव कुमार नेपालले 20% पुर्याउन सक्नुहुन्थेन।
होइन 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 ऋषिजी, होइन, यसरी सुन्नु सुन्नु होइन, यसरी मलाई सगरमाथाको टु टु होइन चुचुरोमा नपुर्याउनुहोस्, मेरो हैसियत त्यो होइन।
त्यो कुरा तपाईँले पत्याउनै पर्छ। आज योगेश भट्टराईले भनिसक्नुभयो एमाले फुटाउनेहरू।
तर फुट्नुपर्ने बाध्यता त धेरै कुराहरू थाहा छ नि त तपाईँलाई, होइन? एकदम व्यक्तिवादी तरिकाले, अहङ्कारी तरिकाले, एकलौटी तरिकाले हिँडेपछि पार्टीमा छलफल, मिटिङ, बैठक केही नहुने भएपछि कसरी सँगै जान सक्छ बाबा? त्यस कारणले गर्दा यो भएको। अब त्यो बाइदवे त्यस्तो पर्न गयो, हामीले चाहिँ नि हामीले पनि सहन सकेनौँ, सँगसँगै सहन नसकिसकेपछि यो स्थिति भएको। तर हुन हुन्थेन भन्ने मेरो अहिले पनि व्यक्तिगत धारणा
तर तपाईँ त केपी शर्मा ओलीको विश्वास पात्र हुनुहुन्थ्यो नि त।
होइन। यसो मैले भने नि त, मैले तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, दुई पटकसँग सम्म संसद विघटन गर्दा पनि म उहाँकै पक्षमा उभिएको मान्छे हुँ। तर जब दोस्रो पटक गर्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट फैसला हेर्नुहोस् त, 63-64 पानाको फैसलाको फेरिस्त हेरिसकेपछि अब साँच्चै सङ्घीय लोकतन्त्रको, सङ्घीय गणतन्त्रको नै अब खतरा छ, संविधानै कोल्याप्स हुने भयो भन्ने स्थिति मलाई लागेपछि मैले यो गलत बाटो रहेछ भनेर मैले
मतलब केपी शर्मा ओलीलाई छोडेर तपाईँ माधव कुमार नेपालतिर लाग्नुभयो।
यतापट्टि म चाहिँ नि यो बाटो सही हो भन्ने मेरो ठम्मै हो नि त, मेरो व्यक्तिगत चाहिँ नि इच्छा भयो नि त, मलाई त्यो त्यस्तो भयो, त्यो फिलिङ भएपछि, त्यो मेरो मनमा त्यो जागेपछि म यतापट्टि आएको।
एमाले फुटिसकेपछि तपाईँले केपी शर्मा ओलीलाई भेट्नु भएको छैन?
छैन छैन,
एमालेका मान्छेहरूले तपाईँलाई फोन गर्दैनन्, बधाई दिँदैन मन्त्री बन्दाखेरि?
होइन होइन होइन, त्यस्तो आधिकारिक रूपमा त्यस्तो बधाई आएको छैन।
बधाई आएन तपाईँलाई?
ठाउँ ठाउँमा भेटिन्छ, होइन यसो होइन, एकदमै छन्।
तपाईँका त धेरै साथीभाइ छन् नि त एमालेमा,
मेरो एमालेमा मात्र होइन, नेपाली काङ्ग्रेसमा पनि छ, माओवादी केन्द्रमा पनि छ, राप्रपामा पनि छ, होइन। राजेन्द्र लिङ्गदेलजी अस्ति भएर अध्यक्ष हुनुभयो, कमल थापा दाईसँग मेरो राम्रो सम्बन्ध छ, दिपक बोहरा भनौँ, मैले भने सबै पार्टीकासँग होइन।
सबै पार्टीको नेताहरूसँग तपाईँको राम्रो सम्बन्ध छ।
म के हो भन्दा म स्पष्ट बोल्ने मान्छे हुँ, मैले आदर गर्नुपर्ने व्यक्तिलाई म आदर गर्छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि कसैलाई नराम्रो गर्नुपर्ने, नराम्रो सोच्नुपर्ने मलाई कुनै कारण छैन।
रामचन्द्र पौडेलसँग तपाईँको सम्बन्ध कस्तो छ?
अब यसो भयो, उहाँ पनि चुनावको सिलसिलामा लडियो होइन, चुनाव लडियो, मैले पराजित पनि गरेँ, तर उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ नेपाली होइन।
तपाईँले पराजित गराएको कारणले उहाँ प्रधानमन्त्री बन्न पाउनु भएन।
त्यो अब त्यो होइन, त्यो त्यतापट्टि म जान्न होइन, त्यो त्यतापट्टि म, तर उहाँ सम्मानित नेता हो, लोकतन्त्र प्रजातन्त्रको लागि लडेको व्यक्ति हुनुहुन्छ उहाँ होइन।
हेर्नुहोस् त किसानजी,
अहिले पनि, हिजो पनि मैले सम्मान, तपाईँलाई थाहा छ कि छैन, चुनाव प्रचार प्रसारको क्रममा उहाँ र म प्रतिद्वन्द्वी हुँदा पनि मैले आदरणीय भनेरै मैले सम्बोधन गर्ने व्यक्ति हो। मेरो उमेर जति उहाँले राजनीति गर्नुभएको छ देशको लागि। तर अब जनताले पत्याएन नि त, जनताले नपत्याएपछि के गर्नुहुन्छ ऋषिजी? जनता सर्वशक्तिमान हो, जनताको काम, जनताको मन जित्न पर्छन्।
जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ हुनुहुन्छ, जनतालाई साक्षी राखेर भन्नुहोस्।
होइन, मैले भनेको छु त, मैले आदर गर्नुपर्ने, मेरो व्यक्तिगत रूपमा रेस्पेक्ट गर्नुपर्ने कुरा मैले गरेको छु, गर्छु पनि। उहाँ मात्रै
तपाईँ मन्त्री बनिसकेपछि रामचन्द्र पौडेलले तपाईँलाई बधाई दिनुभयो, सफलताको शुभकामना व्यक्त गर्नुभयो, ठ्याक्कै भन्नुहोस् है।
म किन ढाँट्ने, म गर्नु भएको छैन, समय मिले होइन, मैले होइन फोन गरेर मलाई आशीर्वाद दिनु पर्यो भनेर भनेको थिएँ।
तपाईँ रामचन्द्र पौडेलको निवासमा जान खोज्नु भएको थियो नि, फोन गर्नुभएको थियो तपाईँले।
उहाँले अब समय, म अहिले काठमाडौँ बाहिर छु, पछि भेटौँला भनेर भन्नुभयो। यति हो भएको कुरा। म आशीर्वाद लिन जान खोजेकै थिएँ,
तपाईँ रामचन्द्र पौडेलको निवासमा जान खोज्नु भएको थियो,
एकदम फोन गरेको थिएँ मैले, चिरञ्जीवीलाई नि गरेको थिएँ।
फोन गर्नुभएको थियो, तर उहाँले रेस्पोन्स गर्नु भएन।
होइन, अब यसो हो, मैले रेस्पोन्सै नगरे पनि म भन्दिनँ, उहाँ भ्याली बाहिर हुनुहुन्थ्यो, मैले चिरञ्जीवी उहाँको पर्सनल एसिस्टेन्टलाई पनि मैले फोन गरेको हो, भेट गराउने टाइम मिलाऊ भनेर पनि। त्यसपछि अब दसैँ तिहार यो भिडभाड भयो, अहिले त भेटौँ नभेटौँ भन्दा पनि गठबन्धनमा छौँ। अस्ति पोखरामा एउटै कार्यक्रममा चाहिँ कुम जोडेर बसियो। अब यो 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 अनि होइन भन्न खोजेँ नि, यो त राजनीति हो नि।
रामचन्द्र पौडेलसँग कुम जोडेर बस्यो पोखरा।
त्यस कारणले गर्दा उहाँसँग मजाले मैले आदर गर्छु, भेट्दाखेरि मैले त्यस्तो मेरो प्रतिद्वन्द्वी हो भन्ने हिसाबले मैले कहिले पनि सोच्दिनँ। उहाँलाई मात्रै होइन, कसैलाई पनि म त्यस्तो
तर रामचन्द्र पौडेलको मनमा चिसो पसाएर छ नि,
होइन। त्यो चिसो र तातो त उहाँले जान्ने कुरा हो नि, मेरो कुरो मेरो मनमा छैन, उहाँको मनमा
उहाँ जस्तो वरिष्ठ नेतालाई चुनाव हराइदिनु भयो, प्रधानमन्त्री बन्नुबाट रोकिदिनु भयो, छेकिदिनु भयो।
होइन। त्यो त मैले अघि नै होइन
अहिले उहाँ प्रधानमन्त्री बन्नुहुन्थ्यो, शेरबहादुर देउवाले पनि रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाइदिनुहुन्थ्यो होला।
होइन होइन, त्यो त मैले अघि नै भनिसकेँ नि त, यो त तनहुँका एक नम्बर क्षेत्रका जनतालाई सोध्नु पऱ्यो क्या, तनहुँका जनताले हो नि त बाबा। मैले किसान श्रेष्ठ एक्लैले चाहेर त यो भएको होइन नि। त्यस कारणले गर्दाखेरि अब यो मैले अघि नै भन्छु, जनता जनार्दन एकदम सर्वशक्तिमान हुन्छन्।
किसान श्रेष्ठलाई सम्बोधन गर्दा रामचन्द्र पौडेलले मन्त्री भनेर गर्नुहुन्छ, मन्त्री मान्नुहुन्छ, मन्त्री स्वीकार्नुहुन्छ? अस्ति पोखरामा
स्वीकार होइन, स्वीकार्नै पऱ्यो नि, अहिले त स्वीकार्नु परेन भने कस्तो कुरा गर्नुहुन्छ? म त उहाँकै पार्टी सभापति, उहाँकै पार्टीको पार्टी सभापतिको नेतृत्वमा बनेको छ सरकार। सम्माननीय प्रधानमन्त्रीज्यू नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ, शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारमा म मन्त्री छु भनेपछि उहाँले मन्त्री नस्वीकार्ने कुरा हुन्छ, त्यो कुरै हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले सुन्नु न, हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा त स्वीकारेर नारायणीको तीरमा पनि बोलाइसक्यो नि त, भनेपछि एमाले पनि स्वीकारिसक्यो
केपी शर्मा ओलीले स्वीकारिसक्नुभयो नि त शेरबहादुर देउवालाई प्रधानमन्त्री त।
होइन प्रधानमन्त्री। होइन, त्यही त मैले भन्दै, त्यो भनेपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीले स्वीकारेपछि त किसान श्रेष्ठलाई पनि स्वीकार्यो नि।
तर रामचन्द्र पौडेल तपाईँको बिचमा सम्बन्ध छ नि, चिसिएको छ क्या, त्यो कुरा तपाईँले स्वीकार्नु भयो।
छैन, होइन होइन, त्यस्तो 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 छैन ऋषिजी, एकदम राम्रो छ। अब त्यस्तो अहिले त मैले भने नि त, अब एउटै चाहिने नाउँमा सँगै हिँडिया छ अहिले, त्यस्तो हुने कुरै भएन।
तपाईँलाई के लाग्छ प्रधानमन्त्री शेरबहादुर देउवासँग तपाईँको संवाद हुँदाखेरि, कुराकानी हुँदाखेरि उहाँ चाहिँ कस्तो व्यक्ति हो? दिलदार हो कि इमान्दार हो कि अथवा छटकपडी गर्ने अथवा षड्यन्त्र गर्ने हो कि?
अब मेरो होइन, मेरो अनुभवमा म पहिलोचोटि सुन्नुहोस्, होइन म स्पष्ट होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको विषयमा म पहिलोपटक मन्त्री भएको, उहाँ त 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति, मैले अरू प्रधानमन्त्रीहरू मैले बेहोर्न नि पाएको छैन होइन। अब आगामी दिनमा बेहोरौँला, त्यो आफ्नो चुनावपछि छुट्टै छ। तर मैले तपाईँसँग ठिक्क पारेको पनि होइन, सम्माननीयज्यूलाई खुसी पार्न बोलेको पनि होइन। उहाँलाई यदि राम्रो कुराहरू यसो गर्नु पर्यो, यो जनताको हितमा छ, यो राष्ट्रको हितमा छ, यो चाहिँ नि गठबन्धन सरकारको हितमा छ, यसो गर्न लाग्छु सम्मानज्यू भनेपछि गो हेड, अगाडि गो हेड भन्नु होइन, गो हेड भन्नुहुन्छ, गो हेड भन्नुहुन्छ।
गो हेड, शेरबहादुर देउवाले तपाईँलाई समर्थन गर्नुहुन्छ क्याबिनेटमा?
र उहाँले नचाहिने दबाब पनि कहिल्यै दिनुहुन्न।
अहिलेसम्म तपाईँलाई दबाब दिनुभएको छैन शेरबहादुर देउवाले?
एक रौँ दबाब नागिसक्यो, 102 दिन भयो, तर एक दिन पनि फोन गरेर सहमन्त्रीज्यू यो गर्नुहोस् भनेर अहिलेसम्म मलाई भन्नुभएको छ।
तपाईँ मन्त्री भनेको 100 दिन नागिसक्यो आज, अहिलेसम्म तपाईँलाई निर्देशन दिनुभएको छैन प्रधानमन्त्रीले।
नचाहिने कुरो निर्देशन छैन, जायज कुरो राम्रो। मैले भने क्याबिनेटमा भेट हुन्छ, कहिलेकाहीँ म बालुवाटार पनि भेट्न जान्छु होइन, सामान्यज्यूलाई भेट्न जान्छु, कहिले प्रधानमन्त्री कार्यालयमा त्यस्तो केही चाहिने कुराहरू हुँदाखेरि म सल्लाह माग्न जान्छु, उहाँसँग अनुमति लिन जान्छु। जस्तो म आबुधाबी डायलगमा दिल्ली के अरे दुबई जाने बेलामा सामान्यज्यू म त्यहाँ चाहिँ नगई नहुने प्रोग्राम रहेछ, म जानुपर्ने भयो, उहाँले ओके जानुहोस् भन्नुभयो। र नचाहिने कुरो दबाब, यो बाहिरी हल्ला, मलाई त किसान श्रेष्ठलाई अब अरू फेरि अरूलाई थाहा छैन, मलाई किसान श्रेष्ठलाई त्यस्तो छैन, माया गर्नुहुन्छ, उहाँले विश्वास गर्नुभयो
किसान श्रेष्ठ किन सम्पन्न बन्नुभयो भन्नु त? अर्बपति मन्त्री धेरैले भन्छन् है, आज तपाईँले खुलस्त पार्नुहोस्।
होइन। त्यस्तो अरबपति पनि होइन, होइन यस्तो रिसी होइन, म अरबपति पनि होइन। तर म के भन्छु भन्दा मलाई मेरो दुईटा छोरा, मेरो श्रीमती होइन, आमा हुनुहुन्छ, भाइहरू भाइ बहिनीहरू आफआफ्नो व्यापार व्यवसाय आफआफ्नो चाहिने उमा लाग्नु भएको छ, कोही विदेशमा हुनुहुन्छ, तर मेरो परिवारलाई खाना लाउन पुग्ने छ, अरूसँग माग्न पर्दैन, म त्यति मात्रै जान्छु।
होइन, तपाईँले धेरै पैसा कमाउनु भयो नि त,
होइन, एउटा कुरो मेहनत, मैले भने नि त, मैले जति कमाएको छु तपाईँ मान्नुहोस् न, मैले भने 4 दिन मन्त्री यदि मेरो मनमा कालो हुन्थ्यो भने मैले मन्त्री हुँदाखेरि केही चाहिने कमाउँछु कि भन्ने हिसाबमा मैले केही सोच्थेँ भने त मैले यति हतारमा चाहिने मैले सम्पत्ति विवरण चाहिने सार्वजनिक गर्थिनँ होला नि त। किन भन्दा मलाई त्यो केही पनि छैन, मेरो परिवारलाई खाना लाउन प्रशस्त छ, म ह्याप्पी छु, म ह्याप्पी मान्छे हो क्या त्यसै। अनि यत्रो चाहिने वेट हुन्छ, ह्याप्पी मान्छे म, बुझ्दैन, ह्याप्पीसँग हिँड्छु
दिलदार मान्छे पनि हो तपाईँ, गरिबलाई दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, असहायलाई, दुखीलाई।
एकदम एकदम। सोध्नु न, म अहिलेसम्म ए बाबा तपाईँको कार्यक्रममा पहिला पनि भनेको छु, मैले जनतासँग पनि मैले प्रतिबद्धता जनाएको थिएँ, उहाँहरूको अगाडि कसम खाएको थिएँ, मैले 1 रुपियाँ अहिलेसम्म म सांसद भएँ, अहिले मन्त्री भएको 100 दिन 102 दिन भयो, मेरो तलब भत्ता मैले देखाएको छैन। मेरो स्वकीय सचिवको सँग छ मेरो एभरेस्ट ब्याङ्कमा आउने खाताको एटिएम कार्ड मैले देखेको छैन। मैले किन भन्दाखेरि तनहुँ जिल्ला मात्रै नभइकन अन्त पनि त्यस्ता दिन दुखी होइन कतै एकदम अल्पत्र परेका छन् भने मैले सहयोग गर्छु। यो मलाई यसो गर्दा मलाई आत्मा सन्तुष्टि मिल्छ क्या, हेर्नुहोस् म खुसी हुन्छु। त्यस कारणले गर्दाखेरि मैले यो तलबको भरमा एकदमै दुईवटा छोरा छ होइन, सम्पन्न म आफूलाई पुग्ने छ, सम्पन्न त केलाई भन्ने हेर्नुहोस्, सम्पन्न त अब कहिले सम्पन्न हुने
तपाईँको सुखी परिवार होइन, आर्थिक रूपमा सम्पन्न होइन। हाम्रो देशमा खर्बपति पनि नेता भएको छन्, विनोद चौधरी उद्योगपतिको रूपमा हुनुहुन्छ, अहिले नेताको रूपमा आइसक्नुभयो नेपाली कङ्ग्रेसको।
होइन, मेरो भनाइ के भन्दा मेरो अनुरोध होइन, म उहाँहरूको अगाडि त्यस्तो मलाई उहाँहरूसँग नदान्नुहोस्, म मेहनत गरेर कर्म गरेर यो ठाउँमा आएको व्यक्ति हुँ, बुझ्नु भएन।
हेर्नुहोस्, उमेश श्रेष्ठ, आज किसान श्रेष्ठ।
म मेहनत गर्न चाहिँ असाध्यै रुचाउँछु होइन, छक्का पन्जा यस्तो लन्जु पन्जु गर्न रुचाउँदिनँ, कसैलाई साइको भनौँ न साइड हान्न जान्दिनँ। म आफ्नो कर्ममा म विश्वास गरेर अगाडि बढ्छु।
कति घन्टा काम गर्नुहुन्छ मान्छे तपाईँ?
होइन, यस्तो हो, अहिले म मन्त्री भइसकेपछि त तपाईँको बिहान 6 बजेदेखि साथीहरूले फोन गर्न थाल्नुहुन्छ, अनि म कम्तीमा पनि ढिलोमा 7:30 7 बजेदेखि साथीहरू भेटघाटमा म लाग्छु। त्यसपछि म मन्त्रालय आउँछु, बेलुका 6-7 बजेसम्म मन्त्रालयमै हुन्छु होइन। कसरी यो श्रम मन्त्रालयको अभिभारा, यो चाहिने जुन जिम्मेवारी छ यसलाई कुशलतापूर्वक यसलाई अवतरण गराउँ भन्ने मात्रै मेरो सोचाइ छ, अरू केही पनि सोचाइ छैन। यो अहिले यो बिचमा मैले व्यापारको कुरो पनि धेरै सोच्न पाएको छैन।
अनि तपाईँको व्यापार चाहिँ कसले गरिदिन्छ त?
होइन, यस्तो छ मेरो, होइन, मेरो व्यापार व्यवसाय पनि छन्, पार्टनरहरू पनि साथीहरू पनि हुनुहुन्छ।
व्यवसाय त छ नि त।
मेरो छोरा पनि होइन, छोरा पनि ठुलो छोरा सिभिल इन्जिनियर भएर आइसकेको छ।
अब छोरा आइसक्यो व्यापार व्यवसायमा।
त्यस कारणले गर्दाखेरि मैले यो यति धेरै यो चाहिने कार्यकाल चाहिने मैले केही काम गरेर देखाउँछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छविलाई उच्च बनाउँछु। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत गठबन्धन सरकारको राम्रो काम गर्ने गरेर म अगाडि बढेको छु।
राम्रो काम गर्नुहोस् है, देश र जनताको पक्षमा काम गर्नुहोस्, भ्रष्टाचार कहिले पनि नगर्नुहोस्, मेरो आग्रह छ मन्जु।
होइन, त्यसमा त कुनै सकै छैन। होइन त्यो त होइन, तपाईँले होइन तपाईँले सुन्नुहोस् एउटा सुन्नुहोस् न, तपाईँलाई म भनिहालौँ, श्रम मन्त्रालय भन्ने बित्तिकै श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय हो यो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय हो।
आज सङ्कल्प गर्नुहोस्, विश्व प्रतिज्ञा गर्नुहोस्।
तर श्रम मन्त्रालय भन्ने बित्तिकै वैदेशिक रोजगारीमा ठगिने, ठग्ने, दुःख पाउने यावत कुराहरू रहेछ। हेर्नु
सबै नेपालीहरू रुन्छन् आज विदेशमा, हेर्नुहोस् त पीडा रोजगारीमा जाने नेपालीहरूको
तपाईँ सुन्नुहोस् न, तपाईँ अरू कुरो टाढा किन होइन, त्यो टाढा लो त्यो ठगिने त्यो विदेशमा गएपछि त्यस्तो। नेपालमै पनि ताचलको हालत के थियो भन्नुहोस् त? ताचल वैदेशिक रोजगार कार्यालयको हालत हजारौँ युवाहरूको, युवा युवतीहरूको भिड धेरै धेरै।
आर्थिक चलखेल हुन्छ त्यहाँ।
अहिले मैले 100% सुन्नु, मैले 100% मैले भन्दिनँ, तर हिजो छाडी अस्ति सुन्नु
आज खुलस्त पार्नुहोस् है तपाईँ। बिचौलियालाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, अनियमितता गर्नेलाई कारवाही गर्नुपर्छ भन्छु।
हिजो छाडी अस्ति मात्रै पनि म ताचल गएर कर्मचारी साथीहरूलाई, राष्ट्रसेवक साथीहरूलाई स्पष्ट भनेको छु मैले, तपाईँहरूको सहयोग बिना म सफल हुन्न। मन्त्रालयका सचिव एकनारायण अर्यालजी हुनुहुन्छ, उहाँ सफल हुँदैन, सिङ्गो टिम सफल हुँदैन। सिङ्गो टिम सफल हुनको लागि तपाईँहरूले पनि सक्रिय होइन।
तपाईँले राम्रो टिम पाउनु भएको छ त मन्त्रालयमा।
यसो हो, त्यो त राम्रो मान्छेले सुन्नु न, राम्रो मान्छेले राम्रो टिम पाउँछ नि त बाबा।
एकनारायण अर्यालजी त राम्रो मान्छे हो
राम्रो राम्रो विचार भएपछि राम्रो
होइन, राम्रो काम गर्ने मान्छेलाई हामीले स्वागत पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ है। मेरो त एकदम स्पष्ट छ, नराम्रो काम गर्नेलाई, गलत काम गर्नेलाई हामी छोड्दैनौँ।
होइन, त्यसमा कुनै होइन, त्यसमा
फेरि हेर्नुहोस्,
होइन, त्यसमा कुनै शङ्का छैन ऋषिजी, कुनै शङ्का छैन। मलाई 2-5 लाख 10-20 लाख छैन, 10-20-50 लाखमा 2-4 करोडमा कसैले
तपाईँलाई किन्न सक्दैनन्,
कोही माइकलाल छैन, म खाँदै खान्न, कसरी किन्ने?
मेन पावर कम्पनीहरूले किन्न सक्दैनन्।
छ्या मेन पावर एउटा कुरो सुन्नुहोस्, होइन एउटै होइन एउटा कुरा, किसान श्रेष्ठलाई सक्दैन क्या, किसान श्रेष्ठलाई सक्दैन।
हाम्रो देशमा धेरै नेतालाई किनेका छन् मेन पावर कम्पनीहरूले।
अहिलेको गठबन्धनको नीति पनि त्यो होइन, अहिलेको सरकारको नीति पनि त्यो होइन, पार्टीको पनि त्यस्तो छैन। त्यस कारण मलाई खानुपर्ने जरुरतै छैन। त्यस कारणले गर्दाखेरि मेन पावरले खुवाउँछ भने अब पहिला होइन, अब त्यो सुन्नुहोस्, अब पहिला को कोलाई दियो थाहा छैन, पहिलाको कुरो म त्यतापट्टि जान चाहन्न।
मेन पावरले त करोडौँ रुपियाँ दिन्छ नि त मन्त्रीहरूलाई, नेताहरूलाई।
हेर्नु होइन, मैले भने नि त सेटिङ किसान श्रेष्ठको पालामा no setting, no setting, no setting, चान्सै छैन।
सेटिङ हुन्छ त मन्जु, no setting. तपाईँको मन्त्रालयमा
मान्नुहुन्छ तपाईँ? चान्सै
कोही सेटिङ गर्दा आयो भने के गर्नुहुन्छ तपाईँ?
किन त्यसलाई गलत तयार निकालिदिन्छु म।
सक्नुहुन्छ मन्जु?
कस्तो कुरा गर्नुहुन्छ, आँट भएको दम भएको मान्छे हो किसान श्रेष्ठ। तपाईँ कुरा गरे, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ किसान श्रेष्ठ? किन सेटिङ गर्ने मलाई? के चाहिएको छ सेटिङ गर्नलाई?
तपाईँको टिमलाई फकाएर पुल्याएर प्रलोभन पारेर सल्लाहकारहरूलाई तपाईँको छ नि टिम, उनीहरूलाई ल्याउ न मन्त्रीलाई भनिदिनु पर्यो भनेर बिचौलिया त्यहाँ आयो भने के गर्नुहुन्छ तपाईँ?
मेरो सुन्नुहोस्, होइन मेरो होइन मेरो सल्लाहकार, प्रेस सल्लाहकार, मेरो सचिवालय, सुन्नु, सचिवालय टिम यस्तो चुस्त दुरुस्त छ नि, एक रुपियाँको लोभ लालच नगर्ने टिम छ।
सबैलाई।
अब सचिवको त तपाईँ आफैले बखान गरिसक्नुभयो, सहसचिवजीहरू त्यस्तै हुनुहुन्छ। कार्यालय अब जस्तो भनौँ न वैदेशिक रोजगारको महानिर्देशकदेखि लिएर ताचल कार्यालयको कार्यालय प्रमुख, श्रम विभागको डिजीदेखि लिएर सबै एकदमै काबिल राष्ट्रसेवक कर्मचारीहरू।
तर मिलो मतमा पैसा कमाउने काम चाहिँ नगर्नुहोस् है।
त्यो चान्स छैन ऋषिजी। तपाईँकै मिडिया मार्फत यस्तो प्रतिष्ठित यति चाहिँ नि ठुलो मिडिया मार्फत आएर म बोलेको छु, यो दिन कहिले नै आउँदैन। यो कुरो लेखेर राख्नुहोस्।
किसान श्रेष्ठले पैसा कमाउनु भयो, भ्रष्टाचार गर्नुभयो भने हामीले भन्नु पाउँदैनौँ।
कहिले अब कसैले झुटा कुरा गरेर आरोप लगाए छुट्टै कुरा, तर किसान श्रेष्ठले एक रुपियाँ खाँदैन। यो कुरो लेखेर एक रुपियाँ खाँदैन,
एक रुपियाँ खाँदैन, बरु किसान श्रेष्ठले दिन्छ।
दिएकै छु त अहिले। तपाईँ कुरा गर्नुहोस्, आफ्नो तलब भत्ता लिएको छैन, दिन दुखीहरूलाई चाहिँ मेरो व्यापार व्यवसाय घरभाडाबाट आएको पैसा अझ पनि अहिले पनि खर्च गरिरहेको छु त मैले।
तर मेन पावर व्यवसायीहरूले त मन्त्रीहरूलाई चाहिँ फसाउँछन् है।
यस्तो कुरा। अनि जो लोभी छैन, नचाहिने काम गर्दैन भनेपछि किन फस्ने? त्यो त आफ्नो हातको कुरा हो नि ऋषिजी। म जब फस्दै फस्दिनँ भनेपछि अनि कसले फसाउने मलाई?
त्यसमा तपाईँलाई 2-4 करोडले फसाउन सक्दैन।
अरबले भने कहाँको करोडको कुरा गर्नु त कसले सक्छ मलाई फसाउन? म गर्दै गर्दिनँ त्यस्तो काम, म गर्दै गर्दिनँ, गर्दै गर्दिनँ।
गर्दै गर्नु, पार्टीलाई चुनावी माहौल सिर्जना गर्नलाई, चुनाव खर्च जुटाउनलाई, चुनाव आउँदैछ मन्त्रीज्यू, पैसा चाहिन्छ नि चुनावमा जान तपाईँलाई पनि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पैसाले एउटा कुरा, एउटा ए बाबा सुन्नु सुन्नु, पैसैले मात्रै जनताको मन जितिने भए किसान श्रेष्ठभन्दा धनी कति छन् संसार यो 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 नेपालमै मात्रै? चुनाव लड्ने आँट किन गरेका छैनन्? जनताको बिचमा जाने किन आँट गरेका छैनन्? व्यापारीहरू छ त, तपाईँले चाहिँ भनिरहनु भएको छ अरबपति खरबपतिहरू धेरैजना हुनुहुन्छ त, चुनावमा जाने होइन होइन, मेरो भनाइ के भन्दा जनताले पत्याउनु पर्यो, जनताको बिचमा जान सक्नु पर्यो।
सबै पार्टी छन्, तपाईँको पार्टी छन्, सबै पार्टीमा छन्,
पैसाले मात्र हुँदैन ऋषिजी, पैसाले मात्र हुने भए त सबैले किन्थ्यो नि। त्यस कारणले गर्दाखेरि पैसाले मात्रै हुँदैन। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफू इमान्दार भएपछि इमान्दारलाई कसैले बिगार्न पनि सक्दैन। हेर्नुहोस्, तपाईँले भन्नुभयो नि ल कुनै मेन पावर साथीहरू, तपाईँ मेन पावर साथीहरू धेरै मैले चिन्छु, व्यवसायी साथीहरू होइन, मेरो सो मेन पावर व्यवसाय मात्रै होइन, म व्यापारिक पृष्ठभूमिबाट आएको बाबा, मेरो त सबैसँग राम्रो छ, मैले आदर गर्छु होइन, सबैलाई आदर गर्छु, तर नचाहिने कुरो लिएर नआउनुहोस्।
तपाईँको सबैसँग राम्रो सम्बन्ध छ, मेन पावर व्यवसायहरूसँग।
तपाईँहरूको सही सही तपाईँहरू मर्कामा पर्नु भएको छ, सही चाहिने मागहरू, यथार्थ मागहरू म पुरा गर्नको लागि पनि म तपाईँहरूलाई सहयोग गर्न तयार छु भनिरहेको छु मैले अहिले।
तर मन्जु, तपाईँहरूलाई छ नि प्रेमाले र किसान श्रेष्ठलाई माधव कुमार नेपालले किन मन्त्री बनाउनु भयो भन्दाखेरि चुनाव आउँदैछ, चुनावमा खर्च जुटाउनु पर्छ, तपाईँहरूले सक्नुहुन्छ क्या।
होइन यो अहिले सुन्नुहोस्, एउटा कुरो के यो बाहिरी कल्पना हो, तपाईँलाई भनिसक होइन
एमालेका नेताहरूले भनिरहेछन् उहाँलाई त पैसा उठाउनुको लागि माधव कुमार नेपालले प्रयोग गरेको हो,
हे तेरिका, तपाईँले कुन पार्टीका नेताले के भनेको छ पट्टि नजानुहोस्। म तपाईँलाई के भन्छु, मेरो पार्टीको श्रद्धेय अध्यक्ष माधव नेपालले कहिले पनि पैसा उठा भन्नुभएको छैन, कहिले पनि पैसा चाहियो भन्नुभएको छैन। अनि के हामीलाई बौलाको उल्टो छ र पैसा त्यसै चाहिने हामी बुझाउन जाने, त्यो त छँदै छैन।
तर पार्टी फुटाउन तपाईँहरूले पैसा त खर्च गर्नुभयो नि
होइन होइन, एक रुपियाँ खर्च गरेका छन्, किन गर्ने, कस्तो किन खर्च गर्ने भने के तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले एक रुपियाँ पनि खर्च गर्नु भएन। 10जना सांसद तपाईँहरूले माधव कुमार नेपालसम्म ल्याउनु भयो, केपी शर्मा ओलीका मान्छेहरूलाई, विश्वासपात्रहरूलाई।
होइन, अनि के सांसदहरूलाई किन्न? ए बाबा, म जत्तिकै हैसियत भएको सांसदहरू सङ्घीय सांसद बाबा, प्रतिनिधि सभाको सांसदहरू हुन्, उनीहरूको पनि हाम्रो छलफलमा विचार मिल्यो, ल यसो गरौँ भनियो, गरियो। कहाँको पैसाको कुरा आउँछ? पैसा कहीँ कतै एक रुपियाँ चाहिने खर्च गरिएको छैन।
चन्द्रगिरीमा तपाईँहरू बस्नुभयो 2 रात, त्यहाँ पनि पैसा खर्च भयो रे, प्रेमाले र तपाईँले खर्च गरेको रे, त्यहाँ तिरेको रे
होइन, तपाईँले कुरो भन्नु भएन। ए बाबा, होइन सुन्नुहोस् न, होइन 2-5 लाख रुपियाँ खर्च गर्न त होइन, अरू किन तपाईँलाई नै मैले ऋषिजी ल चन्द्रगिरी जाउँ दाजुभाइ भन्यो भने तपाईँले तिर्न सक्नुहुन्न, सक्नुहुन्न।
रिसोर्टको पैसा।
त्यस्तो कुरा पनि चाहिने कुनै खर्च या खर्चले किन्यो भन्ने कुरा हो। त्यहाँ हामीले केन्द्रीय कमिटीको भन्ने विधानको विषयमा पनि छलफल गऱ्यौँ। म बहुत महत्त्वपूर्ण छलफल भयो बाबा चन्द्रगिरीमा, पार्टीलाई कसरी लाने भनेर प्रारम्भिक रूपमा हामीले चाहिने विधानको बारेमा पनि त्यहाँ छलफल गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो वाहियात कुरा छन्। किसान श्रेष्ठ र प्रेम आलेले पार्टी फुटाउनलाई यसो गर्यो उसो गर्यो, वाहियात छन्। यो सबै भएको के हो भन्दाखेरि पार्टीमा जसले, मैले तपाईँलाई योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको छु, छोरा बिग्रियो भने बाउले जिम्मा लिनुपर्छ, मेरो छोरा बिग्रियो भने मैले जिम्मा लिनुपर्छ, किन म बाउ हो। पार्टीको बाउ भनेको अध्यक्ष होइन, हो कि होइन भन्नुहोस् त? पार्टी प्रमुख भनेको अध्यक्ष होइन, घरको पार्टीको बाउ भनेको चाहिँ अध्यक्ष भएपछि अध्यक्षले मिलाउन सक्नु भएन। मेरो भनाइ त्यो हो, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि विचार मिलेन, होइन, कुरा मिलेन, नमिलिसकेपछि अनि आफ्नो बाटो लागियो, हामीलाई पनि यही ठिक लाग्यो, अनि हामी यता आयौँ।
तर निर्वाचनपछि पत्ता साफ हुन्छ प्रेमाले र किसान श्रेष्ठको।
कसरी हुन्छ, कसरी पत्ता साफ हुन्छ?
चुनावमा तपाईँले जित्न सक्नुहुन्न रे एमालेको फोरकास्ट।
अहिले सुन्नुहोस्, यही कार्यक्रममा म चुनाव जितेर मान्य भएर आउँछु तपाईँको कार्यक्रममा।
फेरि पनि चुनाव जितेर आउने रामचन्द्र पौडेल तपाईँको बिचमा प्रतिस्पर्धा भयो भने फेरि तनहुँमा
कस्तो कुरा गर्नु तपाईँ? होइन सुन्नुहोस्, तपाईँले कुरो को कोसँग प्रतिस्पर्धा हुन्छ मलाई थाहा छैन, मेरो पार्टीको मात्र थाहा छ मलाई, अरू पार्टीको थाहा छैन मलाई। तर किसान श्रेष्ठ मान्य भएर तपाईँको यही अगाडि इन्टरभ्यू दिन आउँछ।
एक्लै समाजवादी पार्टीको एक्लै उम्मेदवार बन्दाखेरि तपाईँ जित्नुहुन्छ तनहुँमा?
अन्त कसरी जित्दिनँ त म? म त जनताको चाहिने मान्छे हुँ, कसरी जित्दिनँ म? जित्छु, म मजाले जित्छु चुनाव, मजाले जित्छु।
केपी शर्मा ओलीले धुलो चटाइदिन्छु भन्नुभएको छ तपाईँहरूलाई।
कसले चाट्छ भन्ने कुरो त त्यो बेलामा थाहा हुन्छ नि, अहिले किन ठुलो कुरा गर्नु पर्यो भने के? यहाँ त भन्न त टर्च लाइटले खोज्नुपर्छ, अब त चाहिने समाज टर्च लाइट होइन, अब हामी हेडलाइट फोकस लाइट बालेर हिँड्छौँ हामी त ठुल्ठुलो लाइट लिएर हिँड्छौँ हामी, बुझ्नु भएन? त्यस कारणले गर्दा यी वाहियात कुरा हुन्। अनि यो चाहिँ जम्मै त्यही बेलामा देखिन्छ, बाक्सा गर्नेपछि थाहा हुन्छ।
होइन, श्रम क्षेत्रमा छ नि वैदेशिक रोजगारीमा जानेहरूलाई किन ठुलो समस्या छ भन्नुहोस् त?
होइन, यही मैले भने नि, यो सुन्नुहोस् न, होइन, सबभन्दा ठुलो कुरा हेर्नुहोस्, म तपाईँको कार्यक्रम मार्फत आज एउटा गम्भीर कुरो के गर्न चाहेँ भन्दा, वैदेशिक रोजगारमा जाने युवा श्रम शक्ति ठगिएको तपाईँले भनेको सही कुरा हो, तर यसको गहिराइमा यसभन्दा अगाडिको नेतृत्व पुगेन क्या ऋषिजी।
के कारणले जनताहरू किन पीडामा छन् आज?
ठगी कसरी भइरहेछ, कसरी ठगी भइरहेछ भन्ने कुराको चुरो कुरा मैले धेरै नजिक पुगिसकेको छु। तपाईँलाई एउटा कुरा भनिदिउँ, 860वटा चाहिने वैदेशिक रोजगार व्यवसाय दर्ता गरेर चाहिने प्रमाणपत्र लिएर बसेका 860वटा मेन पावरहरू छन्। तपाईँको ठगिनी पर्सेन्टेज हेर्नुहोस्, तपाईँले पनि सर्वे गर्नु होला मार्केटमा, बजारमा ठग्ने बढी, लाइसेन्स नलिएका, कन्सल्टेन्सी चलाएका, ट्राभल चलाएका अनि अरू अरू काम गर्नेहरूले बढी ठगेको छ। तर नाम वैदेशिक रोजगार व्यवसायका हो। तर वैदेशिक रोजगारमा लाग्ने व्यवसायीहरू पनि खराब छन्। मैले उहाँहरूलाई भनिसकेको छु, तपाईँहरू 2 करोडदेखि 6 करोड रुपियाँसम्मको धरोहर राखेर व्यवसाय गर्छु भनेर आउनुभएको छ, इमान्दारीका साथ व्यापार गर्नुहोस्। किसान श्रेष्ठ तपाईँहरूको साथमा छ।
तर इमान्दारीका साथ व्यापार गर्दा उहाँले भन्नुहुन्छ हामी डुब्छौँ, हामीले कमाउन सक्दैनौँ, हामी सिद्धिन्छौँ, ब्याङ्कमा ऋण तिर्नु छ, ब्याज तिर्नु छ।
तपाईँहरूलाई मैले भन्दैछु त, होइन तपाईँले, मैले भनिसकेँ, तपाईँहरूका पिरमर्का, तपाईँहरूका समस्या, अनि यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के हो बुझ्नुहोस् भनेर
तपाईँलाई भन्नुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले
यो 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 व्यवसायमा के छ समस्या तपाईँले बुझ्नुहोस्, के गर्नुपर्छ गर्ने। तपाईँ मान्नुहुन्छ आजको दिनमा 28% जिडिपी धानेको चाहिने व्यवसाय हो बाबा, वैदेशिक रोजगार व्यवसाय। यहाँ त खालि दलाली भनेको छ, ठग्यो मात्रै भनेको छ। त्यसले गरेको पोजिटिभ कुराहरू पनि हामीले सोच्न पर्दैन। हेर्नुहोस्, सोच्न पर्दैन भन्नुहोस् त, यसभन्दा
मेन पावर व्यवसाय भनेको दलाल भनेर भनिन्छ जताततै।
भन्नुहोस् न। होइन, मैले अस्ति हेर्नुहोस्, म कहाँ ज्ञापन पत्र दिन 50-60 जना साथीहरू आउनु भएको थियो। मैले भने उहाँहरूलाई, तपाईँहरू मानव तस्कर भन्छन्, तपाईँहरूलाई मानव दलाल भन्छन्, यो चिजबाट तपाईँहरू उत्रिनु छ भने सुध्रिनुहोस्, होइन मुक्त हुन सुध्रिनुहोस्।
मुक्त हुनु पर्यो नि त उनीहरू सबै।
तपाईँहरूका पिरमर्का के छन् म कहाँ लिएर आउनुहोस्, म सहयोग गर्न तयार छु, हाम्रो पार्टी तयार छ, गठबन्धन सरकार तयार छ, तर नचाहिने गरेर रुवाउने काम नगर्नुहोस्, दुःख दिने काम नगर्नुहोस्, मैले भनेको छु। सँगसँगै तपाईँलाई अर्को कुरो पनि म आज खोलिदिउँ, हेर्नुहोस्, अहिले विदेशमा कामदारहरू जान्छन् नि, 97% अध्यक्ष कामदार गएका छन्। त्यसलाई हामीले व्यवस्थित रूपमा नेपालमै 7वटा प्रदेशमा सुविधा सम्पन्न आवासीय ट्रेनिङ सेन्टर खोलेर केही न केही सिप सिकाउँ, नेपालमा पनि काम लाग्ने, स्वदेशमा पनि काम लाग्ने, विदेश जाँदा पनि काम लाग्ने, यो अवधारणा हामीले अगाडि ल्याएका छौँ। हेर्नुहोस्, श्रम अस्पतालको धारणा अहिले हामीले चाहिँ त्यसलाई वर्कआउट गरिरहेछौँ श्रमिकहरूको लागि। यहाँ सिभिल अस्पताल भए भनौँ न, निजामती कर्मचारीको लागि, आर्मीको लागि भयो, पुलिसको लागि भयो, नेपाल प्रहरीको लागि भयो, अहिले चाहिँ शिक्षकको लागि पनि अहिले खुल्दैछ, तपाईँलाई थाहा छ, त्यो कुरो पनि अगाडि बढेर अब श्रमिकहरूको लागि पनि श्रमिक अस्पतालको पनि एउटा हामीले अवधारणा ल्याउँदैछौँ। सँगसँगै नयाँ गन्तव्य खोज्ने, राम्रो रोजगारीको भनौँ न, राम्रो चाहिने तलब सुविधा भएको ठाउँको खोजी पनि हामीले गरेँ। तर विडम्बना अहिले फेरि तपाईँलाई अघि भर्खरै भनिसक्नुभयो, 10,268 चान्चुन 58 चान्चुन कि जो 10,000 भन्दा बढी आज चाहिँ पोजिटिभ देखिएको अवस्था। यसले विकराल रूपमा मैले भन्नुहोस्, तपाईँको चाहिँ 24 तारिक साउथ कोरिया, दक्षिण कोरिया इपिएस पास गरेर जाने भाइ बहिनीहरू चाहिँ तयारी अवस्था थियो, तर 24 तारिकको फ्लाइट क्यान्सल भएर 7 तारिक सरिसकेको अवस्था छ। यो भयावह अवस्था छ। त्यस कारणले गर्दा यसलाई कसरी सुन्नुहोस्, दुई वर्षको कोभिडको कारणले गर्दा अर्थतन्त्र थिलो थिलो भएको होइन, थिलो थिलो भएको अवस्था।
धेरै मेन पावरहरू छ नि, बिचल्ली परे, समस्या परे मेन पावरहरू।
मेन पावर मात्रै होइन बाबा, तपाईँ कुन उद्योगी चाहिँ नि हाँसेर हिँडेको देख्नु भएको छ, कुन होटलवाला हाँसेर हिँडेको देख्नु भएको छ, कुन रेस्टुरेन्ट व्यवसायी, अब त भनौँ न तपाईँकै चाहिँ नि मिडियालाई पनि असर त परेको छ नि बाबा। तपाईँकोमा चाहिँ नि एडभर्टाइज आउँदैन भनौँ न, यहाँ विज्ञापन आउनु पर्ने कुरा आउँदैन, विज्ञापन गरेको पनि पैसा उठाएको छैन होला तपाईँको, तपाईँलाई धरी असर परेको छ, कसलाई असर परेको छैन भन्नुहोस् त। यसले धेरै असर परेको छ। त्यस कारणले गर्दा हामी संयमित भएर यसलाई हामीले जित्नै पर्छ फेरि।
आज हाम्रा देशमा चाहिँ राम्रा मान्छे छन्, युवाहरू, सक्षम युवाहरू छन्, उनीहरूलाई हामीले रोजगारी दिन सकेका छैन।
हो हो हो
तपाईँ त रोजगार मन्त्री पनि, सामाजिक सुरक्षा मन्त्री पनि, उद्योगपतिसँग व्यापारीसँग तपाईँ लड्नु पनि पर्यो उनीहरूको लागि।
हो हो हो, होइन, एकदम लड्छु म, जायज कुरोमा म लड्छु।
हेर्नुहोस्, मजदुरको लागि तपाईँले काम गर्नु पर्यो क्या, श्रमजीवी जनताको लागि काम गर्नु पर्यो,
मैले भने तपाईँ सुन्नु न, एउटा फ्याक्ट्रीमा 100 जना कामदारको आवश्यकता छ भने तैँले 500 राख भनेर मैले त प्रेसर गर्न त सक्दिनँ नि मैले। उसलाई त आवश्यकता अनुसारै राख्छ। मैले अघि नै भनिसकेको छु।
सेवा सुविधा दिनु पर्यो नि त।
तपाईँले सुन्नु, अर्थतन्त्र नै धराशायी भएको अवस्था छ। तपाईँको सबै थिलो थिलो भएको अवस्था छ अस्तव्यस्त।
अस्तव्यस्त छ।
अनि तपाईँले भन्ने बित्तिकै यहाँ चाहिँ नि अहिले हुन्छ ठुलो कुरा गरेर किसान श्रेष्ठले चाहेर या गठबन्धन सरकारले चाहेर या नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले चाहेर एकदम जादुको छडी जस्तो भर्खरै लाखौँ युवालाई यहाँ रोजगारी दिन सकिन्छ ऋषिजी? सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिले के भन्दा तत्काललाई जो विदेशमा जान्छन् नि, फेरि तपाईँले एउटा कोही पनि हाँसी खुसी जाँदैन बिचरा, बाध्यतावश जाने हुन्। आफ्ना छोराछोरी, आफ्ना श्रीमती, आफ्ना श्रीमान, आफ्ना परिवार छोडेर जान कसलाई रहर छ भन्नुहोस् त? यसको अन्त्य गर्नुपर्छ भन्नुहोस् न।
एयरपोर्टमा जाँदाखेरि हेर्नु त कतिको आँसु बगिरहेको छ, भाव विभोर भइरहेछन्।
सँगसँगै त्यति मात्रै भन्नुहोस् न, तपाईँ उताबाट लासको चाहिने बाकसहरू आइरहेका छन् भन्नुहोस् त। तपाईँ एउटा कुरा यो विडम्बना कति कति विडम्बना छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यसलाई कुनै कालखण्डमा अहिले भर्खरै यो 2-5 वर्षमा हुनेवालामा छैन। हेर्नुहोस्, म फेरि स्पष्ट वक्ता हुँ, मैले 2-5 वर्षभित्रमा एकदम चाहिने तँलाई 5 वर्ष चाहिँ श्रम मन्त्री बनाउँछु।
कायापल्ट गर्न सकिँदैन, व्यापक रूपमा आमूल परिवर्तन गर्न सकिँदैन।
अहिले 2-5 होइन होइन व्यापुल होइन, अहिले वैदेशिक रोजगारलाई अहिले ठप्प गर्न सकिँदैन। मैले भने तपाईँ सुन्नुहोस्, 3 वर्ष अगाडिको चाहिने नेतृत्वले, श्रम मन्त्रीको नेतृत्वले गरेको कारणले गर्दा अहिले हेर्नुहोस् त राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा सञ्चित छैन भन्नुहोस् त, रेमिटन्स नआएको कारणले गर्दाखेरि भन्नुहोस् त। त्यस कारणले गर्दा यति असर परेको छ। त्यस कारणले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु र तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले भर्खरै हाम्रो पार्टीको नीति पनि होइन वैदेशिक रोजगारीमा पठाउने युवा शक्तिलाई यहीँ रोजगारी अवस्था सिर्जना गर्ने, यहीँ सिर्जना गर्ने हो बाबा।
कसरी दिनुहुन्छ रोजगारी? खोइ त कल कारखाना, उद्योग धन्दा खोइ त मन्त्रीज्यू।
तर मैले भन्नु अब सुन्नु, सुरु गर्न पर्यो। कृषिमा कति अरबको तपाईँ कहाँ डाटा होला? 8 अरब कि चान्चुनको चाहिँ 8 अरब चान्चुनको चाहिँ यो 4-6 महिनामा तरकारी आइसकेको छ भन्नुहोस् त। यहाँ गरे के हुँदैन? सबैले इच्छा शक्ति जगाउनु पर्यो क्या। किसान श्रेष्ठले जस्तै केही गर्छु भन्ने सबैले इच्छा शक्ति, सरकारले मात्रै होइन क्या, जनताले पनि, राजनीतिक पार्टीका नेता तथा कार्यकर्ताले पनि, उद्योगी व्यवसायीले पनि, सबै तपाईँ हामी मिलेर मात्रै यो सम्भव छ भन्ने मेरो ठम्ब्याइ छ। हेर्नुहोस्, मेरो बुझाइ छ।
त्यसो श्रम बजारलाई तपाईँ फराकिलो बनाउनुहुन्छ? अब
होइन, मैले सकेसम्म नेपालमा मैले अघि भनिसकेँ तपाईँलाई।
नेपालमा अहिले तपाईँले रोजगारी दिन सक्नुहुन्न भने समस्या छ। अब विदेश जान चाहने युवाहरूलाई छ नि तपाईँ युरोपमा, अमेरिकामा, क्यानाडामा, जापानमा छ नि एकदम सहज अवतरण गराउन सक्नुहुन्छ।
अब सुन्नुहोस् न, त्यो कोसिस भएको छ तपाईँलाई होइन न, तपाईँलाई भनिदिउँ
तपाईँको योजना रणनीति खाली मुलुकमा छ नि 20,000 खानीलाई तपाईँ 2 लाख 3 लाख खानी ठाउँमा पठाउनुहोस् न अनि पो तपाईँलाई जनताले सालुट गर्छन् युवाहरूले।
इतिहासमा सुन्नु न, नेपाल सुन्नु न, नेपालको इतिहासमा ऋषिजी नेपालको सुन्नुहोस् न, नेपालको इतिहासमा बेलायतमा हामी स्टाफ नर्स पठाउँदैछौँ। नेपालको इतिहास श्रम सम्झौता गर्दैछौँ। तपाईँ मान्नुहुन्छ होइन?
तर यहाँ नर्स छैन, फेरि यहाँ पनि त समस्या छ नि त।
कसरी छ? 25,000 जति सरप्लस छ। हामीले नर्सिङ परिषद, स्वास्थ्य मन्त्रालयसँग सल्लाह गरिसकेका छौँ। तपाईँलाई अझ खुसीको कुरा म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, नर्सिङ उत्पादन गर्नलाई बेलायत सरकारले हामीलाई सहयोग पनि गर्दैछ। म यो महिमा यो सम्झौतामा नर्सिङ चाहिने उत्पादन गर्न पनि पैसा ल्याऊ, चाहिने तालिम दिनलाई चाहिने यहाँ चाहिने श्रमिकहरूलाई सिपमूलक तालिम दिनको लागि पनि चाहिने तपाईँले सहयोग गर्नुपर्छ। तपाईँहरूले उहाँहरू ह्याप्पी हुनुभएको छ। नेपाल र बेलायतको सम्बन्ध त तपाईँलाई थाहा छैन, सदियौँ सयौँ वर्षदेखिको सम्बन्ध छ नि।
जङ्गबहादुर राणादेखि सुरु भएको इतिहास
तपाईँ जापान सुन्नुहोस्, जापान, कोरिया भन्नु न, कोरियामा 16वटा मुलुकबाट इपिएस अन्तर्गत कोरियामा कामदार जान्छन्, तर सबभन्दा बढी चाहिँ नेपालबाट 768जना कामदारहरू अहिले यो बिचमा म मन्त्री भएर आएपछि, पहिलाको कुरो होइन, आइसक्यो गइसक्यो। भोलि चाहिँ नि 125जना इजरायलमा जाँदै हुन्छ, 125जना इजरायलमा 3 लाख तलब हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो फेरि यो स्थायी समाधान होइन है, फेरि यसमा मैले गर्व गरेको छैन, तर तत्काललाई गर्नुपर्ने काममा म चाहिँ नै लागेको छु। त्यस्तै गरी अर्को महत्त्वपूर्ण मेरो मन्त्रालय अन्तर्गत महत्त्वपूर्ण काम सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोषको विषयमा पनि तपाईँलाई पनि थाहा छ, सायद तपाईँका स्टाफहरू पनि त्यसमा आबद्ध हुनुहुन्छ होला, होइन हुनुहुन्छ होला, अहिले पनि हुनुहुन्छ होला प्राइम टिभीका।
होइन, सबै हुनुपर्छ। त्यो हाम्रो पनि दायित्व र जिम्मेवारी हो।
हो, त्यस कारणले त्यसलाई पनि व्यवस्थित गर्ने, अब अनौपचारिक क्षेत्रका मजदुरहरूलाई पनि त्यसलाई कसरी चाहिने त्यसमा समेट्ने, सँगसँगै यो ज्यालादारी करारमा अस्थायी नियुक्ति लिएका कर्मचारीहरूलाई पनि त्यसमा ल्याउने गरी हामी अगाडि बढेका छौँ। हेर्नुहोस्, धेरै प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्नुहोस्, यो साह्रै अब तपाईँले हाँस्नुभयो तपाईँ, यसलाई अहिले चाहिँ हामीले एकदम प्रदेश स्तरमा, हजुर प्रदेश सुन्नुहोस् न, पहिलो तपाईँ मान्नुहुन्छ 4 वर्ष भयो यो कार्यक्रम लागू भएको, पहिलो पटक प्रदेश सभा प्रदेश स्तरीय सबै रोजगार संयोजकहरूलाई ठाउँ ठाउँमा चाहिँ बोलाएर अन्तर्क्रिया कार्यक्रम गर्छु।
नारा राम्रो छ तर काम भएको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम
यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा पनि हामीले मोडेल गराएका छौँ। त्यस्तै गरेर हामीले यो चाहिँ
होइन, तपाईँको धेरै कार्यक्रम आएको छ फेरिस्त मान्छे होइन, तपाईँको 100 दिनको कार्यकालमा तपाईँले काम गर्न खोज्नु भएको छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि विदेशमा बस्ने नेपालीहरूको पीडा छ है, त्यसमा तपाईँले मलमपट्टि लगाउनै पर्छ। आज जेलमा छन् धेरै नेपालीहरू, खोइ तपाईँले त्यहाँ चाहिँ पहल गरेको उनीहरूलाई छुटाउनको लागि?
होइन, सुन्नुहोस् यस्तो हुन्छ होइन, सुन्नुहोस् होइन, त्यो देशको कानुन अनुसार उहाँहरू जेलमा पर्नुभएको छ।
परिवारहरू रोइरहेछन् आज स्वदेशमा नेपालमा। तपाईँले राजदूतावास मार्फत
तपाईँलाई सुन्नुहोस् न, एउटा कुरा म भनौँ, म सुन्नुहोस्, आबुधाबी डाइलगको लागि दुबई जाँदाखेरि मैले दुबईमा कति नेपालीहरू जेलमा छन् म भेट्न चाहन्छु उहाँहरूको।
काम गर्नुपर्छ, भेट्नु पर्थ्यो तपाईँले,
सुन्नुहोस् न, ए बाबा, मैले चाहेर त भएन नि, कोरोनाको यस्तो चाहिँ महामारी थियो, त्यहाँ जानलाई एलाउ नै छैन मन्त्रीज्यू भनेर मलाई त्यहाँको राजदूतले, हाम्रो श्रम सहचारीले भनेपछि के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि मेरो पहिलो प्राथमिकता नै दुःख पाएकाहरूको चाहिँ उद्धार गर्नु, उनीहरूलाई सहयोग गर्नु। म मेरो मात्रै होइन, हाम्रो मन्त्रालयकै धारणा त्यस्तो छ, हाम्रो पार्टीकै धारणा त्यस्तो छ।
किनभने यहाँ ऋण खोजेर विदेश जान्छन्, 4 वर्षपछि फर्कँदाखेरि घरमा श्रीमती हुँदैन, घर सबै डुबिसकेको हुन्छ, ऋणमा चुर्लुम्म डुबेको हुन्छ क्या मान्छे।
मलाई राम्रोसँग थाहा छ त्यो एकदमै।
कति पीडा लिएर आउँछ नेपालीहरू आज, हेर्नुहोस् कति दुःख,
अब यस्तो सुन्नुहोस् न, एउटा कुरा के ऋषिजी, तपाईँकै कार्यक्रम मार्फत म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, विदेश जाँदा पनि आफ्नो तलब मान कति, तलब कति हो, काम के हो, कति पैसा लाग्ने हो, यो बुझेर जानु पर्यो। तपाईँलाई एउटा अचम्मको कुरा भनौँ भने दुबईमा भिजिट भिसामा गएकाहरूले 8 लाख रुपियाँ तिर्यौँ हजुर भन्छ, भन्नुहोस् त, दुबई जानलाई 8 लाख लाग्छ भन्नुहोस् त, तिरे भन्छन् होइन?
विडम्बना छन् भन्छु।
हाम्रा साथी सोझा सादा जनता पनि
अब रोजगारीको लागि पैसा धेरै जानुपर्छ, कमिसन खुवाएर जानुपर्छ,
होइन, हाम्रा सोझा सादा युवाहरूले नि बुझ्नु पर्यो क्या, यो कुरा नबुझे आएर सोध्न पर्यो, जानेकालाई सोध्न पर्यो। भन्नुहोस् त, कस्तो कुरा गर्नुहुन्छ?
त्यो किसिमको सहज छैन नि त, मन्त्रालयमा जानै सक्दैन जनता।
मन्त्रालयमै आउनु पर्दैन नि, हाम्रो ठाउँ ठाउँमा कार्यालयहरू छन् नि भने बाबा, त्यसमा पनि मैले विदेशबाट आउने फोन मात्रै 50औं कल उठाउँछु डेली, डेली 50औं कल विदेशबाट आएका फोनहरू।
तपाईँ फोन उठाउनुहुन्छ? उठाउनुहोस् है, विदेशबाट जनताले फोन गर्छन् तपाईँलाई, नेपाली जनताले।
मलाई गर्व लाग्छ, गर्व, सुन्नु गर्व लाग्छ मलाई, गर्व। म आज तपाईँ कहाँ आउनुभन्दा अगाडि पनि दुई चारवटा समस्या मैले साउदीको चाहिँ नि एमएसीमा चाहिँ नि कौन्सलर के अरे हाम्रो श्रम सहचारीसँग कुरा गरेँ, दुबईकोसँग कुरा गरेको छु, कुवेतकोसँग कुरा गरेको छु, के कसरी हुन्छ त्यहाँ नेपालीहरूको हालत के छ कसो छ तपाईँहरूले हेर्नुहोस् है। यो किन भन्दाखेरि तपाईँले भने जस्तै एकदमै चाहिँ नि यो गम्भीर कुरो छ क्या, हेर्नुहोस् मानव संवेदनशील कुरा छ होइन।
गम्भीर
त्यस कारणले गर्दा यसलाई कसरी व्यवस्थित गर्ने र एउटा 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 कुरो मात्र तपाईँको अगाडि म तपाईँको मिडिया मार्फत प्रतिबद्धता जनाउन चाहन्छु ऋषिजी।
पीडामा छन् क्या नेपालीहरू, दुःखमा छन्।
एउटा मात्रै कुरा के भन्दा अनुभूति हुने गरी, इतिहासमा अनुभूति हुने गरी यसले राम्रो काम गर।
काम गरेर देखाउनुहोस्।
अहिले सुन्नुहोस् न, सानो
श्रम मन्त्री धेरै भए तर किसान श्रेष्ठको नाम लेखिनु पर्यो, जनताले भन्नु पर्यो वाह वाह किसान श्रेष्ठ भनेर।
होइन काम सानो छ, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नु न, 900 होइन न, तपाईँ सुन्नु, घरमा बसेर आज श्रम स्वीकृति, पुनः श्रम स्वीकृति 955 जनाले लियो।
त्यो वातावरण बनाउनुहोस् तपाईँ,
हेर्नुहोस् त, त्यो 955 जना त लाइनमा लाग्नु पर्थ्यो हिजो अस्तिसम्म त। आज घरमा बसेर चाहिने श्रम स्वीकृति, मोबाइलबाट श्रम स्वीकृति लिएको अवस्था छ ऋषिजी। अझ यसलाई यतिले म सन्तुष्ट छैन, फेरि यतिले सन्तुष्ट छैन मन्त्रालय, अझ सुधार गर्दै जानुपर्ने छ।
व्यापक सुधार गर्नुपर्छ।
तपाईँ र तपाईँहरूले पनि होइन न, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, होइन न, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, तपाईँहरूले पनि खबरदारी दिनुपर्छ,
विदेशमा बस्ने नेपालीहरूलाई तपाईँले सम्बोधन गर्नुपर्छ रोजगारीको लागि। जसरी खाडी मुलुकमा छन् नि नेपालीहरू, हामी दिन्छौँ, खबरदारी गर्छौँ।
तपाईँहरूले खबरदारी गर्नुपर्छ। साथीभाइको नाताले मन्त्रीज्यू यस्तो छ भनेर तपाईँहरूले पनि हामीलाई चाहिने सूचना दिनुपर्छ।
मन्जु, यो गठबन्धन ढल्छ कि भत्ताभुङ्ग हुन्छ कि चुनावसम्म जान्छ भन्नुहोस् त?
यो गठबन्धन त चुनावसम्म गएर करिब 2/3 भनौँ न, अब धेरै सिट गठबन्धनले जित्छ, यो त सँगसँगै जान्छ नि।
धेरै सिट जित्छ,
कस्तो कुरा गर्नु, कोही पनि हुन्न नि गठबन्धन भएपछि त
5 दलीय गठबन्धन निर्वाचनमा जान्छ,
जानै पर्यो नि, मान्न पर्यो होइन।
काङ्ग्रेसले मान्छ? काङ्ग्रेसमा दुई मत छ त अहिले, मतहरू विभाजित छ त।
यस्तो हो हेर्नुहोस्, अब उहाँहरूको पार्टीको विषयमा धेरै मैले बोल्न जान्दिनँ, हाम्रो पार्टीको कुरा म बोल्छु। हाम्रो पार्टी चाहिँ नि दृढ छ
तपाईँको पार्टी चाहिँ पूर्ण रूपमा दृढ छ,
गठबन्धनमा जाने कुरोमा, निर्वाचन देखेर भाग्ने कुरोमा। आज यता सुन्नु हो होइन, यताको
तर निर्वाचनबाट तपाईँहरू भाग्नुभयो नि त। एमाले गम्भीर आरोप लगाइसक्यो, 5 दलीय गठबन्धन भनेको निर्वाचनबाट जनमत छैन।
तपाईँले कुरा बुझ्नु, तपाईँ सुन्नुहोस् न, तपाईँ र म झगडा गरेपछि ऋषि धमला राम्रो भन्दैन कि तपाईँ र म अहिले दोस्ती छ र न राम्रो राम्रो कुरा गर्छौँ। म मोटो भए पनि किसान मेरो साथी हो भनेर तपाईँले माया गर्नुहुन्छ बाबा। तपाईँको मेरो झगडा परेपछि, छुट्टिनु परेपछि के हुन्छ? त्यस्तै भए हो, रिस गरे हो, बुझ्नु भएन?
किन आक्षेप लगाउने? त्यो कुनै तुकै छैन। निर्वाचनसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भाग्दैन, डटेर सामना गर्छ।
तपाईँको पार्टी निर्वाचनबाट भाग्दैन।
कसरी किन भाग्ने?
अहिले स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टी जानै चाहँदैन अरे।
कसले भनेको? बाहिर भनेर हुन्छ? हाम्रो चाहिने स्पष्ट तयारी चाहिने हुनुहोस् भनेर पार्टीमा चाहिने छलफल भइसकेको छ। हाम्रो चुनावको लागि तयार हुनुहोस् भनेर हुन परेन।
उसो स्थानीय तहको निर्वाचन हुन्छ वैशाखमा,
अब अरू विविध कारणले भनौँ न, आज 2000 के अरे सुन्नु न, 10,000 भन्दा बढी आज पोजिटिभ भइसकेको छ चाहिने, हेर्नु होइन।
कोरोनाको कारणले चुनाव नहुन पनि सक्छन्। भयावह स्थिति छ महामारीको,
त्यो कुरो त अहिले आकलन गर्न सक्दिनँ नि, होइन, त्यो कुरो त मैले आकलन गर्न सक्दिनँ नि।
रेकर्ड तोडिसक्यो आज।
तर मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्वाचनबाट जनताको बिचमा जाने ठाउँमा हामी भाग्दैनौँ।
तर प्रचण्ड र माधव कुमार नेपालको बिचमा पार्टी एकीकरण हुँदैछ अरे।
अब त्यो सुन्नुहोस्,
ठ्याक्कै भन्नु, तपाईँ त प्रचण्डसँग पनि निकट भएको नेता हो नि किसान श्रेष्ठ, हो कि होइन भन्नुहोस् न?
मसँग आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष, उहाँ मात्रै होइन, त्यो माओवादी केन्द्रका धेरै नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ, नेकपा एमालेका सबैसँग मेरो राम्रो छ। अब मेरो आफ्नो पार्टीको त कुरै छोड्नुहोस्, नेपाली काङ्ग्रेसकासँग मैले अघि नै भने नि, मैले सबै पार्टीसँग राम्रो छ। एउटा कुरो के भने सुन्नु न, तपाईँले होइन, एकीकरण भन्ने कुरा सिधा होइन न, आवश्यकता आफ्नो ठाउँमा छ।
एकीकरण हुन्छ हुँदैन पार्टी माओवादी केन्द्र एकीकृत समाजवादी, ठ्याक्कै भन्नुहोस् न, आजको आवश्यकता हो कि होइन?
कार्यगत एकता मात्रै होइन कि पार्टी एकता हुनको लागि त विचार मिल्न पर्यो, होइन, नीति नियम मिल्न पर्यो, चाहिने उहाँहरूले के सोच्नु भएको छ, हामीले के सोचेका छौँ, यो भएपछि यो फेरि मेरो लेभलको कुरा होइन, यो म केन्द्रीय सदस्य मात्रै हो, स्थायी कमिटी नै होइन, अब माथिल्लो नेताहरूको कुरा हो, मेरो लेभलको कुरा होइन यो। तर माओवादी केन्द्रसँग मात्रै होइन, सबैसँग मिलेर जानुपर्छ भन्ने धारणा हो मेरो चाहिँ।
त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवाको एजेन्डा तपाईँलाई थाहा छ, एमसीसी पारित गराउनु छ। तपाईँ कता हुनुहुन्छ आज खुलेर भन्नुहोस् ल, ठ्याक्कै भन्नुहोस्।
म सुन्नुहोस्,
तपाईँ श्रम मन्त्री हो, वैदेशिक रोजगारी आजको आवश्यकता हो देशमा, विदेशी लगानी देशलाई चाहिन्छ
म व्यक्तिगत, म सुन्नुहोस्, म मेरो होइन, यसमा सुन्नुहोस्, यसमा होइन, एकदमै चाहिन्छ। म व्यक्तिगत रूपमा मेरो व्यक्तिगत के इच्छा छ त्यतापट्टि जाँदैन। सुन्नुहोस्, पार्टीको पनि कुरा छ, सुन्नुहोस् न, पार्टीको होइन, पार्टीले होइन, पार्टीले निर्णय नगरिसकेको अवस्था छ, होइन, निर्णय गरेको छैन नि।
होइन? पार्टीको कुरा आफ्नो ठाउँमा छ, तर तपाईँको व्यक्तिगत मत छ नि त।
सबभन्दा ठुलो कुरो मलाई के लाग्छ र मेरो दृष्टिकोण के हो भन्दा 5 दलीय गठबन्धनले जे निर्णय गर्छ किसान श्रेष्ठको निर्णय त्यही हो।
होइन, तपाईँ त सरकारको मन्त्री हो नि, प्रधानमन्त्री एमसीसी पारित गराउन चाहनुहुन्छ अनि किसान श्रेष्ठ विपक्षी जान सक्नुहुन्छ?
होइन, मैले विपक्ष
ठ्याक्कै भन्नुहोस्, तपाईँ प्रधानमन्त्रीको लाइन विपरीत तपाईँ जान सक्नुहुन्छ आज? जनतालाई भन्नुहोस् न।
मैले के भनेको छु, म विपक्षमा जान्छु भनेको छु, भनेको छैन नि।
होइन, प्रधानमन्त्री भन्नुभएको छ पारित गराउनुपर्छ, विकल्प छैन।
तपाईँले कुरा अब त्यो कुरो हो। सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नि नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ, 5 दलीय गठबन्धनका शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ, उहाँहरूले मिलाउनुहुन्छ। देशको अहित हुने काम गर्नुहुन्न, हित हुने काम त जे पार्टीले निर्णय गर्छ त्यो कुरो किसान श्रेष्ठले मान्छ। म ढाँट्ने मान्छे होइन त,
मलाई विष्णु रिमालजीले भन्नुभएको छ किसान श्रेष्ठ सांसद होइन, तपाईँहरू अवैध छ अरे, तपाईँहरूलाई वैधता दिन मिल्दैन अरे।
के हो त? ल कस्तो अनि के होइन, अनि के विष्णु रिमालजी चाहिँ नि सांसद हो अरे?
माधव कुमार नेपाल लगायत 14 जनालाई केपी शर्मा ओलीले भन्नुभएको छ त, तपाईँहरूलाई सांसदको रूपमा त्यहाँ मान्यता दिन सकिँदैन पार्लियामेन्टमा।
अनि तपाईँ कुरो होइन भने एमालेको सांसद त, एमालेको सांसद त हुँदै होइन त।
माधव कुमार नेपाल लगायत 14 जना भनेको गैर सांसद हो,
अहिले म नेपाल कम्युनिस्ट पार्टी एकीकृत सांसद हो त, उनीहरूको सांसद कसरी हुन्छु म?
तर तपाईँ सूर्य चिन्हबाट जितेर आएको हो नि त।
तपाईँले कुरो हुनु भएन, सूर्य चिन्हबाट जितेर आएँ, तर सूर्य चिन्हबाट जितेर आइरहँदा अनि के अरे वैधानिक रूपमा पार्टी फुटिसकेपछि अनि यिनीहरू सांसद होइन, यिनीहरूलाई चाहिँ वैधानिक छैन भनेर सुख पाइन्छ? वैधानिक रूपमा हामी निर्वाचन आयोगमा कस्तो कुरो,
सभामुखले कारवाही गर्नु पर्यो नि त तपाईँहरूलाई त। माधव कुमार नेपाल 14 जनालाई
निर्वाचन आयोगमा हामी वैधानिक रूपमा चाहिँ दर्ता भएर आएको पार्टी हो बाबा। निर्वाचन आयोगमा
एमाले कुरा गर्नुहुन्छ, तपाईँहरूले त पार्टी नै मानेको छैन, अवैध भनेको छ एकीकृत समाजवादीलाई त।
त्यो प्राइभेट लिमिटेड कम्पनीको पनि कुरा गर्ने भने हामीलाई ठुलो ठुलो कुरा गरेर हुन्छ भने पार्टीगत रूपमा आफू चल्न पर्यो नि। मैले यो कुरो नकोट्याउनुहोस् भन्दैछु मैले।
होइन, ठ्याक्कै भन्नु पऱ्यो क्या तपाईँ।
कस्तो मैले भने उहाँहरूको पार्टीको अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको म सांसद हुँ त कसरी एमालेको सांसद हुन्छु त म भने क्या? म त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसद हो।
तर तपाईँ एमालेबाट जितेर आएको हो नि त, तनहुँबाट।
कस्तो मैले होइन, उसो भए एमालेको सांसदहरू पनि त माओवादी केन्द्रको भोटबाट जितेर आएका हुन् नि त, उनीहरू माओवादी केन्द्रको सांसद भए। मलाई के चाहिने सूर्य चिन्हमा भोट चाहिने एमालेको साथीहरूले मात्रै हाल्नुभयो, दुःख गर्नुभयो।
होइन, अग्निप्रसाद सापकोटाले टोपबहादुर रायमाझीलाई कारवाही गर्ने, तत्काल सरिता गिरीलाई कारवाही गर्ने, रामबहादुर थापा बादालाई कारवाही गर्ने, अनि तपाईँलाई कारवाही किन नगर्ने, माधव नेपाललाई कारवाही किन नगर्ने, उहाँले कारवाही गरेको सूचना किन नटाँस्ने?
यो होइन, अनि यो कुरो सम्माननीय सभामुखज्यूलाई सोध्न पर्यो। यो ऐन कानुन म धेरै बुझ्दैन, मैले तपाईँलाई थाहा छ, म सोझो मान्छे। हेर्नुहोस्, यो कहाँ कहाँ के के यो दफा सभाको कुरो मैले बुझ्दैन। मैले यति गरेर मात्र बुझ्छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको माननीय प्रतिनिधि सभाको सदस्य हुँ। त्यसकै नातामा आज म मन्त्रीको रूपमा छु। त्यस कारणले गर्दाखेरि कसले कसलाई कारवाही गर्नुपर्ने यो कुरो मैले जान्दिनँ। हेर्नुहोस्, म जान्दिनँ यो कुरा। यतापट्टि म चाहिँ नि धेरै बुझ्न पनि चाहन्न म।
त्यसो भए ठ्याक्कै अब एउटा निष्कर्षमा पुग्नु।
प्लिज,
अब यो देशको राजनीति अस्थिरतातिर गयो है, यो गठबन्धन असफल भयो, जनताको चाहना अनुसार काम गर्न सकेन, भ्रष्टाचार बढ्यो,
किन कसरी हुन्न? ल तपाईँ अहिले सुन्नुहोस् न, मैले यो कुरो होइन, महामारी के सरकारले ल्यायो?
कोरोना नियन्त्रण गर्न सरकारले सकेन, महामारी फैलियो,
पहिला फैलिएको थिएन। तपाईँ कस्तो गजब कुरा गर्नुहुन्छ बा। अनि सुन्नु न, भ्रष्टाचारको एउटा कुरा गर्नुहोस्।
जनताको चाहना अनुसार सरकारले राम्रो काम गर्नै सकेन।
भ्रष्टाचारको कुरा गर्नुभयो तपाईँले। 3.5 वर्ष 4 वर्षमा के के काण्ड भएको थियो म सम्झाउनु पनि म किन भन्ने तपाईँलाई समझ त्यो म भन्न मेरो मुखबाट म भन्दिनँ।
भन्नुहोस् न, ओम्नी काण्ड, केपी काण्ड, वाइपरी काण्ड,
तर अहिले के चाहिने कुन काण्ड आएको छ भन्नुहोस् त। सबै साथीहरू एक ढिक्का भएर यो सरकारलाई कसरी सफल बनाउने चाहिने भनेर हामी सबै लागेका छौँ। यो यस्ता नचाहिने कुरो दलदलमा हामी फस्दैनौँ।
तर पूर्ण यो सरकार असफल भनेर भन्दा के हुन्छ?
होइन, तपाईँले भनेर हुन्छ भने हामीले त कहाँबाट जनताले भन्छ भने ल कसरी काम भने अब आज सायद चाहिने हामीले मेरो 100 दिनको काम हेर्नुहोस् न यार, अरूको त कुरा छोडिदिनुहोस् न।
जनताले भनिरहेको छन् क्या मान्छे, 6 महिनामा केही पनि काम गर्न सकेन,
यसै गरी सबै मन्त्रीहरूले काम गर्नु भएको कस्तो कुरा गर्नु होइन, कस्तो सिनको हो भने कि मैले यो कुरो बुझिनँ।
सिन्को पनि भाँच्न सकेन सरकारले भनेर भनिरहेको छन् जनताले।
तपाईँको कुरो नि कस्तो केलाई सिनको भन्ने हो तपाईँ भन्नुहोस् त। त्यस्तो नै हुन्छ। सामान्य प्रधानमन्त्रीज्यूले 6 महिनाको चाहिँ विस्तृत उ दिँदै हुनुहुन्छ। राष्ट्रको नाममा आज दिनुभयो कि दिनुभयो जो दिने कुरा थियो, तर सायद अब जोस आउँदैछ, होइन आउँदैछ।
भोलि पर्सि दिनु होला प्रधानमन्त्री।
त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा एकदमै कुनै असफल सरकार होइन, यो सफलको दिशामा गयो।
होइन, खोप लगाउन पाएन जनताले,
तपाईँले कुरा बुझ्नु होइन भने खोप लगाइरहेछ त, खोप लगाइरहेछ त।
लाइनमा बसिरहेछन् जनताहरू, चिच्याइरहेछन्, कराइरहेछन्, खोप खोप भनिरहेछन्।
ए बा तपाईँ सुन्नु, ए बाबा तपाईँ सुन्नुहोस् न, तपाईँको घरमा एक्लै जानुहुन्छ, यदि 10 जना साथी लिएर जानुभयो भने तपाईँको चाहिँ नि म्याडमले एकैचोटि खाना पस्केर दिन सक्छ तपाईँलाई भने त्यो त च्यानल मिलाउँदैछ नि, सबै बाँड्दैछ नि, अहिले खोप लगाउँदैछ।
मन्त्री जाँदा जाँदा एउटा रमाइलो रोचक कुरा गर्यो, क्षेत्रपति अधिकारीसँग तपाईँको सम्बन्ध रह्यो होइन,
उहाँ मेरो आदरणीय व्यक्तित्व हो, क्षेत्रपति अधिकारी मेरो आदरणीय व्यक्तित्व हो। उहाँ कवि होइन, मेरो त गार्जियन जस्तो हो उहाँ, बुझ्नु भएन।
सर निकर भएर तपाईँले काम गर्नुभयो,
उहाँ हाम्रो पारिवारिक सम्बन्ध छ, उहाँ र मेरो परिवारको पारिवारिक सम्बन्ध छ। मैले बोलाउँदा पनि बुवा भन्ने मान्छे हो उहाँ। एउटा उहाँको अब उहाँको सायद तपाईँलाई कहानी जम्मै थाहा छ होइन। उहाँ पनि एउटा गरिब परिवारबाट काठमाडौँ आएर रात्रि नन्दरात्रि स्कुलमा पढेर साझाको जिएमसँग सम्म भएर त्यसपछि तनहुँमै गएर चुनाव लडेर राष्ट्रिय पञ्चायतको सदस्य भएर शिक्षा सहायक मन्त्री भएर चाहिँ एउटा जीवन बिताउनु भएको मान्छे अहिले स्वर्गवास हुनुभयो। उहाँसँग मेरो छुट्टै सम्बन्ध छ। उहाँ आदरणीय व्यक्तित्व हो, मेरो आदर्श पुरुष पनि हो।
तनहुँको लागि केही गर्नुहुन्छ होइन तपाईँले, त्यहाँको जनताको लागि
अहिले तपाईँले तनहुँमा कुनै दिन गएर सोध्नु होला, तनहुँ 1 नम्बर क्षेत्रमा इतिहासमा नभएका कामहरू मैले गरेको छु।
विकासको कुरा गरेको मैले,
त्यही त भन्दैछु त मैले, अरू त के गर्नु छ र भने विकास निर्माणकै कुरा गरेको छु त मैले। त्यस कारणले गर्दाखेरि अझ पनि तनहुँ जिल्लाको विकास निर्माणको काममा अब त फेरि अहिले तनहुँ जिल्लाको मात्रै भन्न भएन, म त देशभरिको मन्त्री, 77 जिल्लाको मन्त्री होइन। त्यस कारणले
तर तपाईँ त निर्वाचन क्षेत्रको लागि मात्रै काम गर्ने व्यक्ति नै हो नि त।
होइन, निर्वाचन क्षेत्र त्यो त मेरो आफ्नो ड्युटी नै भयो, तर सँगसँगै अहिले त म देशको मन्त्री हो नि त। मैले त तनहुँ 1 नम्बर क्षेत्र मात्रै भनेर त मलाई त सुख भएन। म देशभरिका श्रमिकहरूको पनि मन्त्री हुँ, देशभरिका उद्योग प्रतिष्ठानहरूको पनि मन्त्री हुँ म, भनौँ न सबै जनताहरूको मन्त्री हुँ। त्यस कारणले गर्दाखेरि मैले कसैलाई काख र पाखा गरेर काम गर्ने पक्षमा छैन।
Thank you so much Manju, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी। होइन, तपाईँको मिडियामा आउँदा यहाँ आएर अन्तर्वार्ता दिँदा म आफू पनि असाध्यै ह्याप्पी हुन्छु, एकदम फ्रेस हुन्छु। यो जुन तपाईँको यो प्रतिष्ठित मिडिया मार्फत आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो, तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सफल मन्त्री बन्नुहोस्। Thank you so much, नमस्कार।
धन्यवाद, धन्यवाद।
म केही समय विश्राम, विश्रामपछि फेरि आउनेछु।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।